दर्शकवृन्द नमस्कार, म तपाईहरूकै समाचार प्रस्तोता राजेन्द्रराज तिमिल्सिना। यो च्यानल मन पर्यो भने एक लाइक र एक सब्सक्राइब अवश्य गर्नुहोला। म ताजा भन्दा ताजा समाचार लिएर आइरहने भएकोले पनि ताजा समाचार पाउनका लागि अवश्य सब्सक्राइब गर्नुहोला। स्वदेश वा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट, कमेन्ट बक्समा अवश्य लेख्नुहोला। आउनुहोस् दर्शकवृन्द, समाचार सुरु गरौँ प्रमुख समाचारबाट। राहदानी विभाग अगाडि युवकको आत्मदाह प्रयास, मुगुका ती घाइते युवकको गम्भीर अवस्थामा उपचार जारी। कप्तान किलियन एम्बाप्पे र उस्मान डेम्बेलेको गोलमा मोरक्कोलाई 2-0 ले पराजित गर्दै फ्रान्स फिफा विश्वकप 2026 को सेमिफाइनल प्रवेश। मोरक्को लगातार 34 खेलको अपराजित यात्रा टुङ्गियो। भ्रष्टाचार मुद्दामा पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल सहित सम्पूर्ण प्रतिवादीलाई विशेष अदालतको सफाई, टेलिकमलाई कुनै नोक्सानी नभएको अदालतको ठहर। ट्राफिक जरिवाना नतिर्ने 2,61,000 चालकलाई नयाँ लाइसेन्स, ब्लू बुक र सवारी नामसारीमा रोक, बरामद कागजातको नाम हेरेर सेवा रोक्का गर्न सुरु। जेनजी आन्दोलनको प्रतिवेदन सच्याउन माग गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मानवाधिकार आयोगमा निवेदन, बर्तौलालाई पठाए निवेदन पेश गर्न। सुकुम्बासीलाई बिना विकल्प होल्डिङ सेन्टरबाट नहटाउन राष्ट्रिय मानवाधिकार आयोगको सरकारसँग आग्रह। प्रतिनिधि सभा नियमावलीको विवादित प्रावधान खारेजीको माग गर्दै नेपाली कंग्रेस सर्वोच्च अदालतमा। न्याय र कडा कानूनको माग गर्दै मिटर ब्याज पीडितहरूको जनकपुरदेखि काठमाडौँसम्म फेरि पैदल मार्च सुरु। प्राथमिकता निर्धारण नगरी गरिने संविधान संशोधनले देश द्वन्द्वमा फस्न सक्छ, गगन कुमार थापा। अनियमित विद्युत आपूर्ति र टिपिङका कारण उद्योग व्यवसाय सङ्कटमा, मोरङ उद्योग व्यापार संघको प्राधिकरणलाई ध्यानाकर्षण। सरकारी सञ्चार माध्यममा कानून विपरीत भर्ना गरिएका करारका कर्मचारी हटाइने सञ्चार मन्त्री विक्रम तिमिल्सिनाको घोषणा। अपराध महाशाखाको एसपी बनेर सर्वसाधारण धम्क्याउने युवक सिंहदरबार अगाडिबाट पक्राउ। भेनेजुएलाका भूकम्प प्रभावितका लागि 30 करोड डलर बराबरको अन्तर्राष्ट्रिय सहयोग जुटाउन संयुक्त राष्ट्र संघको अपिल। प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका क्रममा भारत र अस्ट्रेलिया बीच युरेनियम आपूर्ति गर्ने ऐतिहासिक सम्झौता। समाचार अब विस्तारमा। काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदाह प्रयास गरेका युवकको वीर अस्पतालको आईसीयूमा गम्भीर अवस्थामा उपचार भइरहेको छ। ती युवकको अनुहार, घाँटी, छाती, दुवै हात र खुट्टाको केही भाग जलेको उपचारमा संलग्न डाक्टर पीयूष दाहालले जानकारी दिए। हिजो दिउँसो राजधानी विभागको 3 नम्बर गेटमा आत्मदाह प्रयास गरेका ती युवक मुगुका 22 वर्षीय गणेश नेपाली रहेको कंग्रेस सांसद खड्गबहादुर शाहीले बताएका छन्। उनले शरीरमा आगो लगाउनु अघि पार्किङ गरेर राखेको उनको मोटरसाइकलमा नगर प्रहरीको टोलीले व्हील लक गरेको थियो। त्यसपछि उनले आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। संसदमा बोल्ने कंग्रेसका सांसदले व्हील लकको जरिवाना तिर्न नसक्ने देखेर आत्मदाह प्रयास गरेको बताएका छन्। भने एमालेका सांसदले राहदानी समयमै नपाएर आत्मदाह प्रयास गरेको आरोप लगाएका छन्। विशेष अदालतले नेपाल टेलिकमको बिलिङ प्रणालीको वार्षिक मर्मत सम्भार ठेक्का भ्रष्टाचार मुद्दामा पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल सहित सम्पूर्ण प्रतिवादीहरूलाई सफाई दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पेश गरेको आरोप प्रमाणित हुन नसकेको ठहर गरेको हो। अख्तियारले नेपाल टेलिकम र चिनिया कम्पनी एसिया इन्फो बीच सन् 2023 जनवरीमा भएको विस्तारित एएमसी सम्झौता गर्दा सन् 2011 को मूल सम्झौता बमोजिम पाउनुपर्ने 5% छुट नलिई संस्थालाई हानि नोक्सानी पुर्याएको भन्दै मुद्दा दर्ता गरेको थियो, तर हानि नपुगेको विशेषले ठहर गरेको छ। सफाई पाउनेमा नेपाल टेलिकममा पछि प्रबन्ध निर्देशक बनेकी सङ्गीता पहाडी लगायत सबै प्रतिवादी छन्। तपाईमध्ये चालक कोही हुनुहुन्छ जरिवाना तिर्नुभन्दा नयाँ लाइसेन्स र नयाँ ब्लू बुक बनाउने सोच्ने गर्नुभएको छ। यदि त्यस्तो हो भने अब त्यस्तो काम गर्न नसकिने भएको छ। 2,61,000 भन्दा बढी त्यस्ता सवारी चालकले जरिवाना बापतको रकम राज्यकोषमा दाखिला नगरेको पाइएपछि त्यस्तालाई नयाँ कागजात नबनाइने भएको हो।
जरिवाना नतिर्ने चालकले नयाँ सवारी साधन खरिद, सवारी साधन नामसारी, सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरण तथा यातायात कार्यालयबाट प्रदान गरिने अन्य सेवा लिन नपाउने बनाइएको छ। साथै जरिवाना बापतको रकम जम्मा गर्न बाँकीलाई मोबाइल सन्देश SMS मार्फत जानकारी गराउने कार्य सुरु गरिएको ट्राफिक प्रहरीले जनाएको छ। जेनजी आन्दोलनमा प्रमुख दोषी ठहर गरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बारेमा राष्ट्रिय मानवाधिकार आयोगले तयार गरेको प्रतिवेदन सच्याउन निवेदन दिएका छन्। ओलीलाई भदौ 23 र 24 गते भएको घटनाका सम्बन्धमा आयोगले दोषी ठहर गर्दै कारवाही गर्न सिफारिस गरेको थियो। ओलीले गम्भीर मानवाधिकार उल्लङ्घनको कसुर गरेको ठहर गर्दै आयोगले उनलाई पश्चातदर्शी कानून बनाएर कारवाही गर्न सिफारिस गरेको थियो। ओलीका तर्फबाट एमाले केन्द्रीय सदस्य महेश बर्तौलाले आयोगका अध्यक्ष टोप बहादुर मगर समक्ष हिजो निवेदन दिएका हुन्। भदौ 23 गते ओली नेतृत्वको सरकारबाट जेनजी आन्दोलनमा उत्रेका 19 जना युवाहरू मारिएका थिए। भोलिपल्ट आन्दोलनकारीहरू प्रधानमन्त्री निवास बालुवाटार छिरेपछि ओली सेनाको हेलिकप्टर चढेर भागेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले सुकुम्बासीको उचित व्यवस्थापन गर्न आग्रह गरेको छ। आयोगका उपसचिव एवं सहायक प्रवक्ता श्यामबाबु काफ्लेले हिजो जारी गरेको प्रेस विज्ञप्तिमा सुकुम्बासीको मानवाधिकार अवस्था जोखिममा पर्ने कार्य नगर्न र उनीहरूको जीवन, स्वतन्त्रता, समानता र मर्यादाको सम्मान गर्न आयोग नेपाल सरकारलाई आग्रह गर्दछ भनिएको छ। विक्रम सम्वत 2083 वैशाख 12 गतेदेखि काठमाडौँ जिल्लाको बागमती किनार लगायत विभिन्न स्थानमा बसोबास गरेका सुकुम्बासीको घर टहरा हटाई उनीहरूलाई विभिन्न होल्डिङ सेन्टरमा राखिएको थियो। हाल उनीहरूलाई ती सेन्टरबाट हटाइएको छ। विज्ञप्तिमा भनिएको छ, सुकुम्बासीलाई पछिल्लो पटक हटाएको मितिदेखि आयोगले हालसम्म उनीहरूको अवस्थाबारेमा गरिरहेको अनुगमनबाट सूचना टाँस गरी 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न लगाएको, सो अवधि व्यतीत भएपछि पुनः थप 7 दिनको समयावधि तोकिएको लगायत तथ्यहरू पाइएको छ। राज्यका निकायबाट बिना विकल्प होल्डिङ सेन्टरबाट हट्न अल्टिमेटम दिने, सेन्टरबाट हटाउने, खानाको पर्याप्त प्रबन्ध नगर्ने, विशेषतः उनीहरूका आर्थिक, सामाजिक, सांस्कृतिक र नागरिक अधिकारप्रति सरकारका निकायबाट अभिभावकत्व ग्रहण नगर्ने लगायत अवस्था देखिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल कंग्रेस प्रतिनिधि सभा नियमावली 2083 मा विवादित दुई प्रावधान खारेजीको माग गर्दै सर्वोच्च अदालत पुगेको छ। गत जेठ 17 गते सभामुख डोलप्रसाद अर्यालले पारित भएको घोषणा गरेको नियमावली संविधानको भावना र मर्म विपरीत रहेको दावी गर्दै कंग्रेस सर्वोच्च गएको हो। कंग्रेसका प्रमुख सचेतक वासना थापा, सचेतक निष्कल राई सहितका सांसदहरूले नियमावलीको नियम 140(11 र 259 खारेजीको माग गर्दै रिट निवेदन पेश गरेका छन्, तर दर्ता भइसकेको छैन। अध्ययनको क्रममा रहेको सर्वोच्चका अधिकारीहरूले जनाएका छन्। प्रतिनिधि सभामा 2/3 बहुमतमा रहे पनि राष्ट्रिय सभामा शून्य रहेको सत्तारूढ रास्वपाको स्वार्थमा दुवै सदनमा गरी 2/3 पुग्ने गरी प्रावधान राखिएकोमा विपक्षीहरू असन्तुष्ट भएका छन्। मिटर ब्याज पीडितहरूले न्याय माग्दै फेरि जनकपुरदेखि काठमाडौँसम्म पैदल मार्च सुरु गरेका छन्। जनकपुरमा हिजो फर्जी तमसुक लेखिएको पर्चा जलाउँदै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको अगुवाईमा मिटर ब्याज पीडितहरूले काठमाडौँसम्मको पैदल मार्च सुरु गरेका हुन्। सरकारले आफूहरूसँग पटक पटक सहमति गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन नभएकोले न्याय माग्दै पैदलै काठमाडौँतर्फ प्रस्थान गरेको उनीहरूले जनाएका छन्। सरकारले मिटर ब्याज अपराध र त्यसबाट उत्पन्न समस्याको समाधानका लागि हालसम्म प्रभावकारी पहल नगरेको मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको गुनासो छ। उनीहरूले फर्जी तमसुक खारेज गर्नुपर्ने, मिटर ब्याज अपराध नियन्त्रणका लागि कडा र प्रभावकारी कानून बनाउनुपर्ने, पीडितको चल अचल सम्पत्ति फिर्ता गराई दोषीलाई कानुनी कारबाही गर्नुपर्ने लगायत माग राखेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्राथमिकता निर्धारण नगरी गरिने संविधान संशोधनले देश द्वन्द्वमा फस्न सक्ने बताएका छन्। पार्टी कार्यालय सानेपामा हिजो आयोजित संविधान संशोधनमा नेपाली कंग्रेसको दृष्टिकोण विषयक कार्यक्रममा सभापति थापाले प्राथमिकता निर्धारण नगरी गरिने संशोधनले अप्रत्याशित संवैधानिक जटिलता ल्याउने, चरम दलीय ध्रुवीकरण निम्त्याउने र समाज तथा भूगोललाई जोड्ने मूल आधारहरू नै भत्काउन सक्ने बताएका हुन्।
उनले सरकारले कुनै निश्चित वा प्रष्ट समस्यालाई सुधार गर्ने उद्देश्य नराखी समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा बनाउन खोजेको भन्दै आपत्ति जनाए। लोकतन्त्र, गणतन्त्र, संघीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता र समानुपातिक समावेशी प्रतिनिधित्वमा कुनै पनि सम्झौता नहुने कंग्रेसको स्पष्ट नीति रहेको उनको भनाइ छ। सभापति थापाले संघ र प्रदेश दुवैको संसदको आकार र मन्त्री परिषदको आकार घटाउने, स्थानीय सरकारलाई सबल बनाउने जस्ता विषयमा संशोधन गर्न कंग्रेस तयार रहेको बताए। तर कुनै संरचना नै खारेज गर्ने जस्ता विषयलाई अघि बढाएर देशलाई द्वन्द्वमा फसाउन नहुने तर्क उनले गरेका थिए। मोरङ उद्योग व्यापार संघले विद्युत आपूर्ति नियमित गर्न नेपाल विद्युत प्राधिकरण मोरङ शाखालाई गम्भीर ध्यानाकर्षण गराएको छ। वर्षायाममा विद्युत आपूर्ति अनियमित भई पटक पटकको ट्रिपिङ, न्यून भोल्टेज र अघोषित लोड सेडिङका कारण सो क्षेत्रका उद्योग व्यवसायमा नकारात्मक प्रभाव परेको जनाइएको छ। संघले विद्युत नियमित नहुँदा प्लास्टिक, स्टिल, सिमेन्ट, खाद्य र रासायनिक पदार्थ उत्पादनमा कच्चा पदार्थ जम्न गई डढ्ने र उत्पादन पूर्ण रूपमा खेर जाने भएको जनाएको छ। विद्युत आपूर्तिमा देखिएका समस्याले उद्योगीमा चरम निराशा पैदा गरेको उद्योगीहरूको गुनासो छ। सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले मन्त्रालय र मातहतका निकायमा कानून विपरीत करार सेवामा कर्मचारी नराख्न निर्देशन दिँदै कर्मचारी हटाउने पनि जनाउ दिएका हुन्। विगतमा विभिन्न निकायबाट कानून विपरीत ठूलो संख्यामा करारमा कर्मचारी नियुक्त गर्दा अहिले संस्थाको समग्र व्यवस्थापनमै समस्या देखिएको मन्त्री तिमिल्सिनाले बताए। अब मन्त्रालय मातहतका निकाय तथा संस्थाहरूले अत्यावश्यक र दैनिक कार्य सञ्चालनमा समस्या आउने अवस्था देखिएमा मात्र करार सेवामा कर्मचारी राख्ने तथा त्यस्तो नियुक्ति गर्दा विद्यमान कानून, सम्बन्धित संस्थाको ऐन तथा कर्मचारी सेवा शर्त विनियमावलीले व्यवस्था गरेको कानुनी दायराभित्र रही प्रतिस्पर्धाका आधारमा मात्रै नियुक्ति गर्न उनले निर्देशन दिए। मन्त्री तिमिल्सिनाले विगतमा सार्वजनिक माध्यमलाई राजनीतिक भर्ती केन्द्रका रूपमा प्रयोग गरिँदा संस्थागत सुशासन कमजोर भएको, आर्थिक भार बढेको र संस्थालाई ठूलो दायित्व थपिँदै गएको देखिएकोले अब त्यस्तो अभ्यासलाई पूर्ण रूपमा अन्त्य गरिने बताएको राससले जनाएको छ। प्रहरीको नक्कली एसपी बनेर सर्वसाधारणलाई धम्की र दुःख दिएको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको बेलकोट गढी नगरपालिका 12 घर भई हाल काठमाडौँ महानगरपालिका 6 हात्तीगौडा बस्दै आएका 38 वर्षीय राजकुमार आलेमगर रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार आलेमगरले आफू अपराध महाशाखाको एसपी दिलीप घिमिरे भएको भन्दै सर्वसाधारणलाई धम्क्याउने, अनावश्यक दबाब दिने र दुःख हैरानी दिने गरेका थिए। प्रहरीका अनुसार उनले प्रहरी कर्मचारीसँग विवाद गर्दै सार्वजनिक ठाउँमा हो हल्ला गरी शान्ति सुरक्षामा खलल पुर्याउने तथा अभद्र व्यवहार गर्ने गरेको आरोप लागेको छ। आलेमगरलाई काठमाडौँ महानगरपालिका 26 सिंहदरबार अगाडिको सडक खण्डबाट नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। विनाशकारी भूकम्पबाट प्रभावित भेनेजुएलामा तत्काल 30 करोड अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय सहयोग चाहिएको भन्दै राष्ट्रसङ्घले अपील गरेको छ। भूकम्पबाट त्यहाँ मृत्यु हुनेको संख्या 3800 नाघेको छ भने हजारौं अझै बेपत्ता छन् र घरबारविहीन अवस्थामा लाखौं रहेका छन्। संयुक्त राष्ट्रसङ्घका मानवीय सहायता प्रमुख टम फ्लेचरले दात्री निकायहरूलाई तत्काल सहयोगका लागि आह्वान गर्दै आगामी 6 महिनाभित्र 13 लाख प्रभावित नागरिकलाई अत्यावश्यक सहायता उपलब्ध गराउने लक्ष्यसहित प्रारम्भिक चरणमा 9 करोड 60 लाख डलर आवश्यक रहेको बताए। भेनेजुएला सरकारले पनि पुनर्निर्माणका लागि विदेशमा रोक्का गरिएका आफ्ना सम्पत्ति फुकुवा गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अस्ट्रेलियाको भ्रमणमा रहेको समयमा अस्ट्रेलिया र भारतबीच युरेनियम आपूर्ति गर्ने सम्झौता भएको छ। भारतमा बिजुलीको माग उच्च रहेको उल्लेख गर्दै प्रधानमन्त्री मोदीले आगामी वर्षहरूमा आणविक ऊर्जा उत्पादनलाई पर्याप्त मात्रामा अघि बढाउने योजना रहेको रूपरेखा प्रस्तुत गरेको जनाइएको छ। अस्ट्रेलियामा विश्वको युरेनियम स्रोतको लगभग 28% रहेको बताइन्छ। तर कानुनी अवरोध र राजनीतिक संवेदनशीलताका कारणले भारतमा निर्यात गर्न बाधा पुगेको थियो। प्रधानमन्त्री मोदीले आफ्ना अस्ट्रेलियाली समकक्षी एन्थोनी अल्बेनिजसँगको वार्तापछि आणविक ऊर्जा सम्बन्धी महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको बताएका हुन्। यसले अस्ट्रेलियाबाट भारतलाई युरेनियम आपूर्तिको मार्ग प्रशस्त गर्ने र स्वच्छ ऊर्जा प्राप्तिको उद्देश्यहरूलाई गति दिने जनाइएको छ। यो समाचार बुलेटिन कस्तो लाग्यो दर्शकवृन्द, कमेन्ट बक्समा अवश्य लेख्नुहोला। कस्तो प्रकारको समाचार कसरी प्रस्तुत होस् भन्ने चाहनुहुन्छ टिप्पणी गर्नुहोला कमेन्ट बक्समा। हवस् त, नमस्कार।